दर्शक महानुभावहरू, नेपाली मनको नेपालीपनको लोकप्रिय टेलिभिजन कार्यक्रम रियो छमछमी सिजन 4 मा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायण। र दर्शक महानुभावहरू, आज पनि हामीले काठमाडौँ अडिसन लिएर यहाँहरू माझ उपस्थित भएका छौँ। र आज पनि यहाँहरूलाई थाहा छ, हामी माझ रेगुलर जजका रूपमा हुनुहुन्छ लोकप्रिय अभिनेत्री तथा नृत्याङ्गना मिथिला शर्मा बोहरा। त्यस्तै गरी आज हामी माझ हुनुहुन्छ एनर्जेटिक कोरियोग्राफर महेश गोदार र हामीसँग हुनुहुन्छ ब्युटिफुल एक्ट्रेस सञ्चिता लुइटेल। कस्तो लागिरहेछ यहाँहरूलाई?
यस्तो किसिमको ट्यालेन्ट सबैसँग हुँदैन। जोसँग छ परिवारले अलिकता सहयोग गर्दैमा उसको प्रतिभा प्रस्फुटित भएर अगाडि आउने मौका पाउँछ। त्यसका लागि सबैभन्दा पहिला हाम्रो साथ, एनटिभीको साथभन्दा पनि परिवारको साथ चाहिन्छ, हौसला चाहिन्छ। त्यो हौसला दिइदिनु हुनको लागि यही मञ्चबाट हामी तिनैजनाको साथसाथै हाम्रा सम्पूर्ण क्रु मेम्बरको तर्फबाट परिवारलाई अनुरोध गर्छौँ।
काठमाडौँ अडिसनको दोस्रो दिनमा पनि प्रतियोगीहरूको उत्साह अनि जोस जागर कायमै रहेको छ। सबैजना आफ्नो पर्फर्मेन्समा केन्द्रित देखिन्छन्। आज सेलेक्ट हुने साझा सपना बोकेका यी प्रतियोगीहरूको प्रस्तुति कस्तो हुने हो भन्ने कौतूहलताका माझ आजको अडिसन राउन्ड सुरु हुँदैछ।
मेरो नाम नारायणी ढकाल, म गङ्गोकबाट आएको।
Sound please.
The girl is on fire like a hot masala. The girl is on fire like a hot masala.
छेउ न आऊ, छेउ न आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला।
तपाईँ वेटिङमा बस्नुहोस्, ओके?
तपाईँलाई हामी वेटिङमा राख्छौँ।
वेटिङमा।
She don't say I gotta choose. Ready, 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 gotta choose now, now. I don't want trouble you. I just want to know can I holla, yeah. 20 gal in a room, baby you the one that I choose, yeah, yeah. Body like Coca-Cola, I the wild girl make a hold ya.
वेटिङमा बस्नुहोस् ल।
हो सपना नदेखा है यो जनसँग घुम्ने, हो सपना नदेखा है यो जनसँग घुम्ने, छुन पनि पाउनौ कान्छा के को गाला चुम्ने।
तपाईँ केटा नै हो नि हुन चाहिँ?
केटा नै हो।
केटा नै हो है।
किन केटी भएर नाच्नु भयो?
बच्चादेखि नै दिदीहरूले केटीको गर्नुहुन्थ्यो, अनि त्यसपछि दिदीहरूले पनि आऊ आऊ नाच भन्नुहुन्थ्यो। अनि केटीको चाहिँ सबै फर्म आउँछ, अनि बोइजको चाहिँ हिपहप फ्री स्टाइलहरू आउँछ। म सानो बच्चादेखि अर्को घरमा बसेर काम गरेको, अनि मेरो बाबा मम्मी कोही पनि हुनुहुन्न यता। अनि बुवाले चाहिँ सानोमा छोडेर जानुभएको थियो।
हजुर।
अनि सानोमै अरूहरूको घरमा भाडा बस्ने बस्ने गरेर अनि होटेलतिर नि काम गर्ने, बौद्धतिर पसलतिर नि काम गर्ने, अनि कुट्नु पनि हुन्थ्यो। उनीहरू झगडा गर्थ्यो, अनि मलाई यसरी कुट्ने कराउने गर्नुहुन्थ्यो। एउटा आन्टीले आऊ ज्यामी काम गर, तिमी यसरी अर्को घरमा भाडा माझेर कति बस्छौ भन्नुभएको थियो। अनि हुन्छ भनेर गएर अनि कोठा भाडा 4000 तिरेर अनि अहिले एक्लै बस्छु।
एकैछिन बस्नुहोस् अनि तपाईँलाई हामी भन्छौँ ल।
पहिलो प्रतियोगीलाई नै जजहरूले एकछिन पर्खनुहोस् भनी वेटिङ लिस्टमा राखिदिनु भयो। यही क्रम दोस्रो, तेस्रो र चौथो प्रतियोगीसम्म चलिरह्यो। यसले गर्दा प्रतियोगीहरूको ढुकढुकी निकै नै बढेर गएको छ।
एकदमै डर लागिरह। अहिले नै बरु अहिले नै ऊ रिजल्ट भन्दै भए हुन्थ्यो, वेटिङमा राखेर अझ झन् मुटु ढुकढुक भएको छ।
अब हेर्न यो बाँकी छ कि जजहरूले यी चार मध्ये कस कसलाई सेलेक्ट गर्नुहुनेछ।
हामी अब चारजनाबाट जम्मा दुईजना मात्र छान्दैछौँ। मैले छान्नु पर्दा छेउकी बहिनीलाई, चिटिक्क परेकीलाई मैले छानेँ।
हामी तपाईँलाई स्टेजमै आएर भन्छौँ, तपाईँहरू कोही मध्येबाट हामी एकजना लिँदैछौँ।
अब यो तिनैजनाको हातमा त टोपी छ, तर लाउने चाहिँ एकजना हो। आँखा चिम गर्ने, मात्रै लगाइदिएको छौँ है टोपी, एकजनालाई मात्रै लगाइदिरहेको छौँ।
आज अलि फरक ढङ्गबाट जजहरूले अडिसन राउन्डको सुरुवात गर्नुभयो। केही रमाइलो, केही तनाव, यस्तै मिश्रित प्रतिक्रिया अबका बाँकी प्रतियोगीहरूले पनि अनुभव गर्नेछन् भन्ने कुराको सहजै अनुमान गर्न सकिन्छ।
छमछमी रियालिटी सो सबैलाई राम्रो प्लेटफर्म दिइरहेको छ। सिजन 1, 2मा 20मा फाल्नेछु, तर म सिजन 4मा फाइनलसम्म पुग्छु भन्ने मेरो एकदम चाहना छ।
I'm more like a gyno, no I'm not a doctor. I don't gotta talk it, I just gotta walk it. And boys get the hate, women get the stalking. Yeah, they rap, but they ain't saying nothing. I'm ripping and dipping, slipping my dick in the chicken. Having threesomes with threesomes, 33 call it pippin'. While you're 33 years old, still talking about pimping. I'm 34, making about 100 million or more.
मलाई चाहिँ चित्त बुझ्यो तपाईँको काम गराए, किनभने तपाईँको साधना देखिन्छ कि।
Thank you.
योभन्दा अगाडिको सिजनमा पनि देखे जस्तो लाग्यो।
एकदम सर।
कुन सिजनमा आउनुभएको थियो?
म सिजन 1, सिजन 2।
यो गुरु चेलाको जोडी हो। गुरु भने अघि नै अडिसन दिएर सेलेक्ट भइसक्नु भएको छ, अब चेला जाँदै हुनुहुन्छ।
I want to see a smile on your face. त्यसैले गर्दैछु म तिमीलाई हरदम हरपल ट्रेस। पौलाउँछ यो मन मेरो जब हेर्छु तिम्रो ड्रेस। आँखामा मेरो डुबी हेर भइहाल्छौ इम्प्रेस। अब त माया गर मलाई मुटुभरि, हे मन परेन भन्ने माया। I am very sorry.
I am very sorry.
I am sorry. त्यो ब्ल्याक टोपी निकाल्नुहोस्, रेड टोपी लाउनुहोस्।
गर मलाई मुटुभरि, हे मन परेन भन्ने माया। I am.
अनि अब तपाईँलाई गुरुले राम्रो सिकाउनु भएन भने चाहिँ के गर्नुहुन्छ?
होइन, मलाई होप छ, मलाई आशा छ एकदमै उहाँले पनि मलाई राम्रो सिकाउनुहुन्छ, आफूले पनि राम्रो गर्नुहुन्छ।
नमस्कार, मेरो नाम सोनाम गुरुङ र मेरो नम्बर चाहिँ 173।
कहिले फुल बनी पक्रेर फुल भन्छ मन, कहिले चेरी बनी भुरु रोडो भन्छ मन।
अहिलेलाई सरी भन्न चाहन्छु।
Thank you.
Sorry.
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ।
एकदमै राम्रो गर्नुभयो तपाईँले भनेर भन्न म सकिनँ, सरी तपाईँलाई।
मेरो नाम जीविका थापा हो। मेरो कन्टेस्टेन्ट नम्बर 164।
ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला हो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी।
यो सिजन 4 को लागि चाहिँ सरी।
सुन्तला पाकेर प्यालै भयो बोट, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु।
आँखामा गाजल ओठमा लाली, सुदो चाहिँ छ खाली। नवैलिने यो, नमैलिने यो, फुलको त खै माली। यो मखमली आजसम्म एक्लै छे, यो मखमली अरूभन्दा बेग्लै छे।
पर्फर्मेन्सको लागि चाहिँ तपाईँले अझै प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्छ। मेरो साइडबाट सरी।
तिम्रो पछ्यौरीमा अल्झी गयो मन।
Sorry. Next.
My name is Ishwar Lama. मेरो कन्टेस्टेन्ट नम्बर 176।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
आऊ आऊ, मलाई त मन पर्यो।
तिम्रो मनमा लुकेको कुरा।
मेरो साइडबाट चाहिँ यस छ होइन। फर्दर तपाईँले आफूलाई चेन्ज गर्नु, अझ इम्प्रुभ गर्नु, अझ फरक फरक खालको गीतमा आफ्नो प्रस्तुति दिनु होला।
अगाडि जुन लेभल थियो त्यही लेभल बनाउनु होला भोलिको दिनमा। ओके, यस।
मलाई पनि यस, मेहनत चाहिँ गर्नुपर्छ।
एकातर्फ छनौट भएका प्रतियोगीहरूमा खुसी छाएको छ भने अर्कातर्फ सेलेक्ट हुन नसकेका सहभागीहरूले आफ्नो नैराश्यता पोख्दै अब अझ बढी मेहनत गर्नुपर्ने कुरा पनि स्वीकारेको देखिन्छ।
डान्स स्टार्ट गर्ने बित्तिकै त्यो तल हेर्नु भएको थियो कि डान्स स्टार्ट गर्ने कि हेर्नु नै भएको थिएन। अनि नाचिरहँदाखेरि अलि एकदम थोरैमै रोकिदिनु भयो अनि त्यसपछि सरी भनेर भनिदिनु भयो।
डान्स प्र्याक्टिस त गरेको हो, जसलाई मन परेन होइन, अब केही छैन, मन दुखाउनु हुँदैन, अब हामीले हार मान्नु हुँदैन।
धेरै पहिलादेखि नै मैले यो छमछममा ट्राई गर्ने कोसिस गरेको थिएँ, मिलेन। सो यसपालि आएको फर्स्टमै अब यस्तो अलिक प्र्याक्टिस पनि थिएन र अर्को साल आउने बेलामा अलिक प्र्याक्टिसै गरेर आउँछु।
मेरो नाम चाहिँ कुशल अधिकारी, म रामेछापबाट आएको हुँ।
मलाई त मन पर्यो, अब उहाँहरूले के भन्नुहुन्छ?
बिबोइङको 6 स्टेप लाएर नेपालीमा राख्नुभयो क्या, त्यो पनि एकदम टाइमिङमा त्यो राम्रो लागेको थियो।
अलिकति कन्फ्युजन के छ भने फर्स्ट अडिसन हो छमछमी 4 को होइन, एकदम राम्रो राम्रो पार्टिसिपेटहरू हुनुहुन्छ, टफ कम्पिटिसन छ, परबाट पनि आउनु भएको छ, राम्रो अपर्च्युनिटी पनि पाउनु भएको, के गरौँ के गरौँ भयो मलाई त।
त्यति नै है, के गरौँ होला?
यता आउनुहोस् तपाईँ।
ल यता आउनुहोस्। तपाईँ अहिलेसम्मकै हेरेको पार्टिसिपेन्टहरू मध्येमा वाउ लागेको पार्टिसिपेन्ट
यस,
रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर
तिमी हिँड्ने कोरेको सपनाले परेको
आँखाको नानीमा सजाउने संसारले, जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले, जुन त लाग्यो ताराले।
तपाईँको कोरिएको लेभल र गर्ने शैली चाहिँ यो एउटा चरणको लागि चाहिँ यस मेरो तर्फबाट।
मैले तपाईँलाई जुन किसिमले तपाईँले आफूलाई तयारी गरेर लिएर आउनु भएको छ त्यसले चाहिँ हामीलाई आश जगाएको छ, तपाईँ भोलिको दिनमा मेहनत गरेर अगाडि जानुहुन्छ भन्ने।
यस भन्छौँ।
Thank you so much.
अहिलेलाई सरी।
तपाईँ फोकसमा हुनुहुन्न, सरी।
आँखामा राखे दिलमै राखे।
सरी।
नृत्य गर्नेहरूको यो माहौलमा एकजना महानुभाव पनि अलि फरक देखिनुहुन्छ। अडिसन दिन आएका साथीहरूलाई आफ्नो वरिपरि राखेर उहाँ हँसाइरहनु भएको छ। उहाँलाई अलिक फरक देखेर नै हामीले केही जिज्ञासा राखेका छौँ। तपाईँ झुकेर यहाँ आइपुगेको त होइन?
नेपाल टेलिभिजनको कार्यक्रम छमछमी रियो छमछमी सिजन 4 मा अडिसन दिन आएको हजुर।
अनि तपाईँको तयारी कस्तो छ?
तयारी राम्रै छ, अहिले उता देखिन्छ नि।
कुटु कुटु खान्छ कलेजो लाउन कलेजोको रोगै लाग्यो कि, वैद्यको मात्राले छुँदैन छुनी निको नहुने रोगै लाग्यो कि।
कलेजो कहाँ छ? कुटु कुटु खाछ? रमाइलो भयो, तर सरी भन्न चाहन्छु।
नारायण, म तिमीलाई नचाउँछु है, अब चाहिँ म तिमीलाई नचाउँछु।
तपाईँले एकदमै राम्रो डान्स हेर्न खोज्नु भएको जस्तो लागिरहेको छ। मेरो प्रतिभा हेर्ने हो त?
त्यो टाउकोलाई सुहाउने टोपी नै छैन।
प्लिज एउटा चान्स दिनुहोस् मलाई।
Next next next.
प्रतियोगीहरू कस्तो लागिरहेछ यहाँहरूलाई?
कसलाई सोधेको? हामी तिनैजना कसरी एकैचोटि बोल्ने?
म वरिष्ठतमबाट सुरु गर्न चाहन्छु, मिथिला शर्माज्यूबाट।
मौका पाउनु, चाहना राख्नु, त्यो दुईटा कुराको तालमेल मिल्नु पर्यो कि।
महेश सर, कस्तो लागिरहेछ?
डान्सरको लेभल एकदमै माथिल्लो स्तरको लेभल छ डान्सरहरूको। नेपालमै पनि त्यो लेभलको थुप्रै डान्सरहरू छन्।
सञ्चिताजी पहिलो पटक हुनुहुन्छ, सिजन 4 देखि छमछमीमा जोडिनु भएको छ। यहाँलाई कस्तो एक्सपिरियन्स भइरहेछ एज अ जज?
अलग अलग खालको पार्टिसिपेटहरू आउँछ भन्ने मलाई लागि नै रहेको थियो। त्यो हिसाबले मेरो नजरबाट हेर्दाखेरि चाहिँ जस्तो आउनु भएको छ, भेरिएसन छ, जति आउनु भएको छ मैले त्यसमा चाहिँ पूर्ण इन्टरटेन गरिरहेको छु। So I'm happy.
सबैजना एकदमै पोजिटिभ हुनुहुन्छ, राम्रो डान्सरहरू एक्सपेक्ट गरिरहनु भएको छ। अब भने चाहिँ म साँच्चै सेलेक्ट हुने डान्सर पठाउँदैछु, तर म यो पनि भन्न चाहन्छु कुनै एपिसोडमा यहाँहरूले मेरो प्रतिभा पनि प्लिज हेरिदिनुपर्छ। Thank you very much. मैले अहिले भर्खरै मात्रै जजहरूलाई एउटा कमिटमेन्ट गरेर आएको छु, म एउटा यस्तो क्यान्डिडेट पठाउँदैछु जो तपाईँहरूले सेलेक्ट गर्नुहुनेछ भनेर, र मैले अलरेडी एकजना मान्छेलाई सेलेक्ट गरिसकेको छु, उहाँ विवेकजी हुनुहुन्छ। विवेकजीसँग थोरै कुराकानी गर्छु। विवेकजी, तपाईँलाई मैले अब सेलेक्ट हुने क्यान्डिडेटको रूपमा भित्र पठाउँदैछु, तपाईँले मलाई डिसपोइन्ट त गराउनुहुन्न नि?
स्योर गर्दैन।
तपाईँले कुन गीतमा तयारी गर्नुभएको छ?
म कमल खत्रीको कसिम भन्ने।
मलाई त एकदम मन पर्यो।
राम्रो छ, अझै मेहनत गरौँ ल, फर्स्ट अडिसन हो यो।
तपाईँ एउटा जुन हातले टेकेर, छातीले टेकेर तपाईँ आफ्नो यो राइट साइडतिर सिफ्ट गर्नुभएको थियो नि, त्यति बेला कस्तो लाग्थ्यो भने एउटा नदीको छालमा एउटा काठको टुक्रा बग्दैछ। तपाईँको बडीमा, तपाईँको अनुहारमा फिल यस्तो छ कि केही नभनिकन दिम भन्दा पनि मलाई अलिकति बोलौँ भन्ने लाग्यो तपाईँलाई।
ल आउनुहोस्, तपाईँ टोपी लाउनु।
बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुल्ला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म। डुब्न चाहन्छु तिम्रै मायामा। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म।
धप्प धप्प बलेकी छौ वैशाखको रङ्गमा, तिमी जहाँ जान्छौ त्यही भइदिन्छ हङ्गामा।
भाइ अझै धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्यो मलाई, सरी भाइ।
मलाई घाघर र चले सुहाउँछ, ढुङ्ग्री बुलाके फुले सुहाउँछ।
तिमीलाई घाँगर र चोलीले सुहाउँछ, मलाई राम्रो डान्स नआएपछि रुनु आउँछ, सरी।
धरानको बजारमा माया बस्यो एकै नजरमा, धरानको बजारमा माया बस्यो एकै नजरमा।
सरी।
हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ मिना देवी गुरुङ, घर चाहिँ लमजुङ हो।
राम्रै पनि भएकी छु, पिरती लाकी छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लाग्ला कतै डराइराख्या छु।
राम्रो स्माइल दिएर नाच्नु हुँदो रहेछ, अझै सिक्नुहोस् ल।
Thank you.
नमस्कार, मेरो नाम सस्मिता गिरी हो। मेरो कन्टेस्टेन्ट नम्बर 206।
मलाई पनि कालो गाजल लाउनै पर्ने, तिमीलाई पनि गाजल हेर्न आउनै पर्ने, आँखा आँखा जुत्ने अनि पिरेम पर्ने, लौने बाबा अब मैले कसो गर्ने।
मेहनत गर्दै जानुहोस्। जुन सोचेको थिएँ मैले त्यो खालको पर्फर्मेन्स मैले भेटिनँ।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुल्ला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म।
कति ठाउँमा मुभमेन्टहरू क्लियर साफ अझै बनाउनुपर्छ तपाईँले। जुन एउटा फर्मलाई समात्दाखेरिमा त्यो डान्स फर्म त देखिन्छ नै, तर त्यो डान्स फर्मभित्रको लेभल के हो भनेर हेर्नु महत्त्वपूर्ण कुरा हुन्छ एज अ जज, एज अ डान्सरले पनि।
नृत्य विधालाई बुझेर जसरी डुब्ने प्रयास गर्नुभयो त्यो नै भोलिको सफलताको लक्षण हुन्छ। त्यसैले मेरो तर्फबाट यस।
Thank you ma'am.
कोसिस गर्नु भएको छ, फर्दर टाइममा चाहिँ अलिकति चेन्ज भएको म चाहिँ हेर्न चाहन्छु।
आउनुहोस्।
दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म।
दिनदिनै भेट्नलाई आउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदैन।
तपाईँको लेभलमा मलाई दुईवटा कुरा एकदम मन परेको कुरा के हो भने एउटा स्पिन एकदमै राम्रो स्पिन छ।
जुन बसेर एउटा स्पिन लिनुभएको थियो त्यो बहुत राम्रो थियो, तर कतिपय ठाउँमा फेरि ब्यालेन्स गएको छ। तर त्यो ब्यालेन्सलाई पनि मैले पनि एकपल्टलाई हेरिनँ तपाईँलाई। यस।
Thank you sir.
बग्ने पनि तपाईँको एकदमै राम्रो स्मुथ छ र उफ्रिने पनि टाइमिङ बडीको ब्यालेन्स एकदमै राम्रो छ। लास्य हावभाव पनि अत्यन्तै मिठो छ। Yes,
Thank you so much sir. Thank you so much.
अझै राम्रो गर्नु होला र अर्को नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अलिक डिफ्रेन्ट गर्नु ल पर्फर्मेन्स।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना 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 ना, रिमझिम रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जु जु ना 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 ना।
तपाईँले केही गर्न सक्नुहुन्छ जस्तो मलाई चाहिँ लागेको छ। अब उहाँहरूलाई कस्तो लाग्छ उहाँहरूले भन्नुहुन्छ।
Thank you ma'am.
कस्तो राम्रो हाँसेको, लाज लाग्यो। अहिले चाहिँ जस्ट स्टार्टिङ राउन्ड हो, अडिसन राउन्ड। त्यसले गर्दाखेरि तपाईँले भोलिको टाइममा अझ राम्रो गर्नुहुन्छ, अझ अगाडि आउँदा अझ चेन्ज गर्नुहुन्छ, आफूलाई चेन्ज गराएर अगाडि लिएर आउनुहुन्छ भन्ने कुरामा दिजुलेको कुरामा म सहमत छु।
डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना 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 ना।
गहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
यस।
Thank you.
सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
मङ्गली ओइ मङ्गली जाला जोवन ढली, मङ्गली ओइ मङ्गली खेलौँ मायाको होली।
मलाई धेरै गल्तीहरू भए पनि मन परेको छ।
Thank you ma'am.
अब अरूले के भन्नुहुन्छ है?
फर्दर तपाईँले आफूलाई चेन्ज गराएर ल्याउनुहुन्छ र अझ बेटर गर्नुहुन्छ भने चाहिँ मेरो साइडबाट पनि welcome.
मङ्गली ओइ मङ्गली जाला जोवन ढली।
9 9 महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि।
कति बिटमा कुन ब्लक बनाउने, रुटिन के हो, त्यसलाई प्रपर गरेर पर्फर्मेन्स गर्नु होला पछिको दिनहरूमा। अहिलेलाई सरी।
आमाले भन्छन् बुहारी चाहियो, बाबाले भन्छन् घर हेर्ने चाहियो। ए आमाले भन्छन् बुहारी चाहियो, बाबाले भन्छन् घर हेर्ने चाहियो।
डान्स मुभमेन्ट तपाईँकोमा अलिकति कमी लाग्यो मलाई, सरी ल।
दर्शकवृन्द, नेपाली मनको नेपालीपनको रियो छमछमी सिजन 4 को काठमाडौँ अडिसन यति बेला जारी छ। हामी लिँदैछौँ एउटा सर्ट कमर्सियल ब्रेक।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई। मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी
हातले यी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
पर्फर्मेन्स राम्रो छ, एक्सप्रेसन पनि तपाईँले दिनुभएको हो होइन, तर एकदमै 100 भनेर हुन्छ नि, 100 टाइपको अब छमछमीको हुन त यो अडिसन राउन्ड हो, एकदमै पर्फेक्ट चाहिँ होइन, तर तपाईँलाई निकालिहाल्न चाहिँ मलाई पनि मन छैन।
हो, मलाई पनि त्यस्तै मन छ।
ननिकालौँ, एकचोटि मौका दिउँ होइन।
एउटा अवसर तपाईँलाई यो लेभलभन्दा एकदम उठेर आउनु होला, यो तपाईँको लागि गोल्डेन अपर्च्युनिटी हो। यस, आउनुहोस्।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै राम्रो लागिरहेछ।
जजहरूको रियाक्सन कस्तो थियो, के भन्नुभयो तपाईँलाई?
मलाई फ्यालिहाल्न चाहिँ मिल्दैन, अलिक हाई, मेरो क्वालिटी अलिक हाई नै छ, तर धेरै हाई पनि भन्नु भएन। अझै मिहिनेत गर्नुहोस् र अर्को मेगा अडिसनमा योभन्दा पनि राम्रो हाई क्वालिटीको डान्स लिएर आउनु भन्नुभएको छ।
के लाग्यो भन्भो के लाग्यो चम्बालाई यस्तो के लाग्यो, के लाग्यो भन्भो के लाग्यो चम्बालाई यस्तो के लाग्यो, हेरिदेऊ न भन्भो हेरिदेऊ टुना र मुना फुकाइदेऊ।
तपाईँलाई यसपालि सरी भन्नु मन लाग्यो, सरी।
प्यार बेचिदिन्छु बाहर बेचिदिन्छु, को किन्छ मेरो, किन्छ मेरो दिलको झन्कार बेचिदिन्छु।
मेरो साइडबाट सरी।
आकाशैमा नौ लाखे तारा, तारालाई ढाक्ने कालो त्यो बादल, बादल छिचोली आउने छु म त, लिन तिमीलाई मेरो यो साथ।
यो फर्मलाई गर्ने शैली चाहिँ तपाईँको एकदम राम्रो छ। जसरी बडीलाई लक गरेर हामी कुनै पनि मुभमेन्ट लिँदा प्रपर मुभमेन्ट जान्छ, ठ्याक्क फिनिसिङ हुन्छ, एउटा लेभलमा गएर पज हुन्छ, त्यो पज हुने खालको जुन त्यो बडी मुभमेन्ट तपाईँको एकदम राम्रो छ।
अहिले तपाईँले गर्नुभएको पर्फर्म चाहिँ राम्रो थियो, तर अब अरू अरू खालको सङहरूमा पनि तपाईँले पर्फर्म गर्न सक्नुहुन्छ भने चाहिँ मेरो साइडबाट यस।
आकाशैमा नौ लाखे तारा, तारालाई ढाक्ने कालो त्यो बादल।
Surajji, first of all congratulations.
Thank you.
कस्तो लाग्छ तपाईँलाई?
धेरै खुसी नै लागिरहेछ भन्नु पऱ्यो।
सुन्नु न, तपाईँ आउँदाखेरि सुरुमा त केही नगर्ला जस्तो लागेको थियो कि, चुपचाप बसिरहला जस्तो होइन, चिटिक्क परेर आएको, मुसुक्क हाँसेको, केही नगर्ला जस्तो, तर एकैचोटि गीत बज्ने बित्तिकै फटाफट तपाईँले डान्स गर्नुभयो कि खुसी लाग्यो।
चुपचाप बसिरहेको है, Thank you ma'am. एकदम खुसी लाग्यो मलाई चाहिँ, मन पर्यो।
तपाईँ एनर्जी पनि त्यति लगाउनुहोस् जति एनर्जी लगाउँदा तपाईँले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। कतिपय ठाउँमा तपाईँको ब्यालेन्स एकदम अफ भइरहेको छ, त्यो कुरालाई याद गर्नु होला। अब दुईतिरबाट यास भइसक्नु भएको छ।
डिम्पल चाहिँ उहाँ छ, रातो क्याप चाहिँ हामीसँग छ।
तपाईँ एकदमै खुसी हुँदै आउनुभयो, सेलेक्ट हुनुभयो, congratulations।
हजुर, thank you sir.
सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्कै माया लाउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रीत आउनेलाई।
राम्रोसँग मिठोसँग प्रस्तुति चाहिँ गर्नुभएको छ होइन, तर त्यो कता कता नमिले, अलिक कता कता नपुग्या जस्तो भएको थियो होइन। नेक्स्ट टाइम आउनु है तपाईँ फेरि।
यो स्पिडको गीतमा तपाईँले जुन डान्स गर्नुभएको छ त्यो एकदम ठिक छ है। तपाईँको बडीको लचकता, ग्रेस पनि तपाईँको मिठो तरिकाको ग्रेस छ, तर कोरियोग्राफीको लेभल छ नि त्यो एकदम विक छ।
किन लामो लाग्दैछ, सयौं कोल्टी फेरिसके तर निन्द्रा आउँदैन। सधैँ झै आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन?
सङको लागि तपाईँले गर्नुभएको पर्फर्म चाहिँ मलाई मन परेको छ, तर तपाईँ धेरै नर्भस भइरहनु भएको छ, तल हेर्ने त्यो गर्ने, यो त फर्स्ट अडिसन राउन्ड हो होइन। यसमा हामीले अब अडिसन भएको हिसाबले मेरो साइडबाट चाहिँ म तपाईँलाई welcome गर्छु, तर तपाईँ नर्भस यस्तो हुनुभयो भने चाहिँ अगाडि जान तपाईँलाई गाह्रो हुन्छ।
डान्स चाहिँ तपाईँले गरेको मलाई मन पर्यो, तर तपाईँ नर्भस भएको चाहिँ मलाई मन परेन। यति राम्रो नाच्ने मान्छे किन नर्भस हुनुभएको?
तपाईँलाई के के वाउ भन्ने बिबोइङको कुन कुन मुभ्स आउँछ मलाई भन्नुहोस् त ल। एकचोटि सर र तपाईँको त्यो मुभमेन्ट मात्रै गर्नुहोस् ल। यस, आउनुहोस्, तपाईँ बिबोइङमा राम्रो हुनुहुन्छ।
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जो बन्ने पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया, सुन तारा साँचेर यो मनै तिम्रो भो।
कुरै छैन यहाँ।
माया सुन तारा साँचेर यो मनै।
यो लेभलको डान्सरहरू आउनुहोस् छमछमीमा, एकदम welcome छ, तपाईँको कलाको सम्मान हुन्छ। यो हाम्रो सो हो छमछमी। Welcome, हृदयदेखि welcome तपाईँलाई।
Thank you so much.
All the best.
All the best.
All the best. हाम्रो नेपालमा जुन रियो छमछमी छ त्यसको लागि तपाईँको लेभल अलिकति पुगेन, सरी भन्न चाहन्छु। Thank you.
लौरिनी मसँग मसक्क मस्किँदै टसक्क बस्दिँदै छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता यता यता।
तपाईँले अलिकति सुधार्नुपर्छ जस्तो लाग्छ मलाई अहिलेको लागि, सरी।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
सरी तपाईँलाई।
नमस्ते, म प्रवीण तामाङ, सिन्धुलीबाट।
तला पाकेर प्यालै भयो बोट, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड।
यो जुनी तिम्रै हो, जे भए नि होस्, इलेक्सन होस् मायाको, तिमीलाई मेरो भोट, तर मायामा लाउन पाइन्न खोट।
राम्रो गर्नु भएको छ।
सुन्तला पाकेर प्यालै भयो बोट, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ नोट।
प्रवीणजी कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ सेलेक्ट हुँदाखेरि, आफूले गरेको मेहनत चाहिँ फल पाए जस्तो लागिरहेछ।
चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको।
भेलभेटको चोली लाएर पालपाली भनेर हामीलाई ढाँट्न खोज्ने?
सरी, नेक्स्ट टाइम अझ राम्रो गराउनु ल।
मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला।
Bang, bang. Come on, come on, turn the radio on. It's Friday night and I won't be long. Gotta do my hair, put my makeup on. It's Friday night and I won't be long.
Sorry.
मलाई तपाईँको डान्स राम्रो लाग्यो, तर मलाई एउटा कुरा चाहिँ भन्नु मन लाग्यो, जुनसुकै फर्ममा नाचे पनि, जस्तोसुकै जे गरे पनि धेरै भयमा हेर्ने होइन जस्तो मलाई लाग्छ।
के म्याम?
जतिजना पनि पार्टिसिपेटहरू आउनुहुन्छ त्यो आई कन्ट्याक्टमा चाहिँ ख्याल गर्नु होला। Welcome. Next.
हजुर नमस्कार, म चाहिँ श्याम राणा मगर, स्याङ्जाबाट।
के भन्नुभयो?
श्याम राणा मगर।
अनि तपाईँ श्याम कुमारी जस्तो देखिनुहुन्छ नि, अनि तपाईँले त थुप्रैजनालाई झुकाइराख्नु भएको छ नि होइन?
झुकिनु भएको छ। अब सबै धेरैजसो केटाहरूले मलाई सेल्फी लिँदै हुनुहुन्छ र म सेल्फी दिँदामा ठिक्क छु।
श्याम राणाज्यू, यहाँलाई धेरै धेरै शुभकामना छ, तपाईँ सेलेक्ट हुनुहोस्, बेस्ट विसेस।
सारङ्गीको धुनले भन्छ मेरो मनले, अब नाचिदेऊ, अब नाचिदेऊ, नाचिदेऊ छम छम छम, अब नाचिदेऊ, नाचिदेऊ छम छम छम। तिम्रै सपनीले, तिम्रै मोहनीले, तिम्रै सपनीले, तिम्रै मोहनीले मलाई बाँध्यो नि, मलाई बाँध्यो नि, बाँध्यो नि झन् झन्
मलाई त तपाईँको अदाहरूले बाँध्यो।
धुनले।
तपाईँ एकदमै राम्रो प्रस्तुति दिनुभयो। यस, केटा नै हो नि तपाईँ?
thank you. हजुर।
शङ्कै अहिले त फेरि त्यस्तो आवाज आयो त कसरी? अहिले त अर्कै आवाज थियो त।
म विशेष गरी म लोक तथा दोहोरी गायक पनि हो।
महेश सरलाई झुक्काएको हो। टोपी त मसँग छ नि।
फुलमालाली चढेको बेला अरे कहिले टिपेर लगाइदेला, फुलमालाली चढेको बेला अरे कहिले टिपेर लगाइदेला।
यस्तो राम्रो डान्स गर्यौ नि तिमीले, यता आऊ न।
धन्यवाद।
एउटा सेल्फी खिच्ने हो कि?
हुन्छ। कन्टेस्टेन्ट नम्बर 253 अर्को राउन्डमा पार गर्नुभएको छ, त्यसको लागि धन्यवाद स्वरूप यो टोपी प्रदान गरिएको छ। धन्यवाद।
आजको काठमाडौँ अडिसन पनि निकै रोमाञ्चक बन्यो। पहिलो खुड्किलो पार गरेर आगामी यात्रा तय गरेका प्रतियोगीहरू उत्साहित देखिए भने कतिपयले यो खुसी महसुस गर्न पाएनन्। तर अडिसन राउन्डको हाम्रो यो यात्रा भने बढिरै रहनेछ। प्रतिभाको पहिचान, परिवर्तनको कडी, यो हो कार्यक्रम रियो छमछमी सिजन 4 र हामी काठमाडौँ अडिसनको अन्ततर्फ आइसकेका छौँ। यहाँहरूले देख्नुभयो दर्शकवृन्द, कोही जो सेलेक्ट हुनुभयो उहाँहरू एकदमै मुस्कुराउँदै खुसी साथ घर जानुभएको छ भने जो सेलेक्ट हुन सक्नु भएन उहाँहरूमा एक किसिमको विस्मात छाएको छ। And that is all about life. यो हप्ता हामीले काठमाडौँ अडिसन सकाएका छौँ र अर्को हप्ता हामी झापाको बिर्तामोडको अडिसन लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म नारायण र हाम्रो इन्टायर युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।
छमछमी सिजन 4।
डान्स चाहिँ दह्रो दिनुभयो होइन? एक वर्ष सिक्नुभयो भने त यो 5 आउने बेलामा त भेट हुन्छ होला हाम्रो।